मानिसको एउटा छोटो घटनालाई हेरौँ। एउटा धनी मानिस चाहिँ हुन्छ, अनि ऊ चाहिँ अब उसको बिजनेस, उसको नेट इन्कम यति धेरै डलरमा, अब मिलियन डलरमा त्यो क्यालकुलेसन भएर हुन्छ। अनि एक दिन चाहिँ अब उसलाई श्वास प्रश्वासको कमी हुन्छ, प्रब्लम हुन्छ, अनि त्यसपछि चाहिँ ऊ हस्पिटलाइज हुन्छ। अनि हस्पिटलाइज भएपछि चाहिँ त्यसको भोलिपल्ट उसलाई चाहिँ रातभरि अक्सिजन चढाएको हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ अब श्वास प्रश्वास नर्मलै आइसक्छ। नर्मल आइसकेपछि चाहिँ अनि अब ल बिल अब तिर्नु पर्यो, अब काउन्टरमा जान्छ, कति उठ्यो भन्दाखेरि चाहिँ अब उसको सेक्रेटरी पनि साथमै हुन्छ। अनि बिल चाहिँ कति उठ्यो भन्दाखेरि चाहिँ सय डलर जति होइन, रातभरि चढाएको अक्सिजनको बिल चाहिँ अब सय डलर आउँछ है। अनि त्यो सुनेर चाहिँ त्यो धनी मानिसको आँखाभरि आँसु आउँछ क्या। अनि त्यो धनी मानिसको आँखाभरि आँसु आउँदाखेरि चाहिँ सेक्रेटरी उसको छक्क लाग्छ नि है। अब सय मिलियन अब डलरको त्यो नेट इन्कम भएर मान्छे सय डलर तिर्दाखेरि आँखाबाट आँसु आएर चाहिँ के हो, कस्तो लाग्छ नि, के कन्जुस हो कि क्या हो जस्तो लागेर। अनि पछि उसले आफै त्यो धनी मानिसले चाहिँ आफै त्यो आफ्नो सेक्रेटरीलाई भन्छ, मैले रातभरि अथवा 8 घन्टा 9 घन्टा त्यो समयसम्म अक्सिजन चढाउँदा सय डलर बिल आयो भनेदेखिलाई मैले अहिलेसम्म फेरिरहेको सास यो अक्सिजन मैले फ्रीमै पाइरहेको रहेछु, फ्रीमै यो अक्सिजन पाइरहेको रहेछु, परमेश्वरलाई धन्यवाद भन्नै बिर्सेको रहेछु मैले है। हामी कहिलेकाहीँ धन्यवाद भन्न बिर्सिन्छौँ है। हामी यो समय चाहिँ धन्यवादी भइकन हामी हाम्रो परमेश्वरलाई